हरेक विषयमा चासो, गुनासो र खबरदारी सहितको सान्दर्भिक बहस।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवहारिक रूपमा संस्थागत गर्न चाहिँ हामी सफल भयौँ, किनभने हामीले गण्डकी प्रदेश सभालाई स्थापित गर्न सक्यौँ।
खुल्ला मञ्च अशोक विश्वकर्माको साथमा।
आदरणीय श्रोतावृन्द नमस्कार। रेडियो ढोरबाराही 103.8 मेगाहर्जको साप्ताहिक कार्यक्रम खुल्ला मञ्चको अर्को नयाँ श्रृङ्खलाको साथमा म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा उपस्थित भइसकेको छु। यो कार्यक्रम तपाईँले हरेक बुधबार बिहान 7:20 बजेबाट 8 बजेसम्म र बेलुका 5:20 बजेबाट 6 बजेसम्म पुनः प्रसारणका रूपमा सुन्न सक्नुहुनेछ। र हामी विशेष गरी खुला मञ्चमा राजनीतिक विषयमा, सामाजिक विषयवस्तुमा, विभिन्न समसामयिक विषयवस्तुमा छलफल संवाद गर्दै आइरहेका छौँ। आज हामीसँग छलफल गर्नका लागि हुनुहुन्छ नागरिक प्रथम अभियानका शुक्लागण्डकी नगरपालिकाका संयोजक जनार्दन वियोगी। हामी नागरिक पहिलो अभियान, नागरिक प्रथम अभियानले सञ्चालन गर्दै आइरहेका कार्यक्रमहरूको प्रभावकारिता कस्तो भइरहेको छ, यो अभियानले कस्ता कस्ता कार्यक्रमहरू, कस्ता कस्ता एजेन्डाहरूको उठान गर्दै आइरहेका छ, यो विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। जनार्दनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। तपाईँहरूको यो रेडियो युनिट र सम्पूर्ण मलाई सुनिरहनुभएका जनसमुदायहरूमा हार्दिक नमस्कार, धन्यवाद।
अहिले तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ, जनताको एजेन्डा, जनताको समस्याहरू बुझ्नको लागि ठाउँ ठाउँ टोल टोलमा गएको देखिन्छ नि एकदम।
हो, हामीले जहाँ जहाँ हामीलाई खबर आउँछ, अहिले चाहिँ के छ भन्दा खबर नै आउन थाल्यो, अब त खबर आउन थालेछ र उजुरी आउन थालेछ, मौखिक, लिखित अथवा फोन गरेर उजुरी आउन थालेको छ र उजुरी आउन थालेको छ।
ए, तपाईँहरूलाई आफैलाई खबर आउँछ? ए हजुर हजुर
अनि कति ठाउँमा चाहिँ हामी अब थाहा पाएसम्म जान्छौँ। अब जे जे समस्या छ त्यो समस्या अब हल गर्नको लागि के गर्न सकिन्छ भनेर छलफल गर्छौँ।
हजुर, नागरिकसँग छलफल गर्नुहुन्छ।
हामी नागरिकसँग छलफल गर्छौँ, त्यहाँको डिटेल के हो बुझ्छौँ। त्यसपछि चाहिँ अनि कुन निकायमा गएर उठाउने हो कि हामी गएर बोलिदिनु पर्ने हो कि कसैलाई चाहिँ अब आधिकारिक सङ्घ संस्था अथवा कसैलाई भन्नुपर्ने हो कि, त्यो हाम्रो चाहिँ प्रयास चाहिँ निरन्तर रहन्छ।
अहिले तपाईँहरू विभिन्न टोल टोलमा गएको फोटोहरू देखिन्छ, होइन? तपाईँहरूले सेयर गर्नुभएका तपाईँहरूको गतिविधि पछिल्लो क्रममा अलिक हामीले पनि नोटिस गरिरहेका छौँ। धेरैलाई लाग्न सक्छ अहिले एमाले, काङ्ग्रेस, माओवादी, रासोपा भनेर एउटा पार्टीहरू खडा भइरहेको बेलामा तपाईँहरूको यो अभियान भनेर, नागरिक प्रथम अभियान भनेर तपाईँहरू सक्रिय भइरहेको अवस्था छ। धेरैलाई चासो हुनसक्छ यो नागरिक प्रथम अभियान भनेको के हो भनेर, कस्तो अभियान हो, के अभियान हो तपाईँहरूको यो?
धन्यवाद प्रश्नको लागि। यो जटिल प्रश्न पनि हो र हामीबाट कतिको हल गर्न सकिन्छ भन्ने पनि प्रतीक्षाको विषय हो, हाम्रो मेहनत कति हुन्छ भन्ने पनि हो। नागरिक प्रथम हामीले कसरी भन्यौँ भन्दाखेरि नेपालमा राजनीतिक दलहरूले जुन व्यवस्था बदले, व्यवस्था बदल्नलाई राजनीतिक दलहरूले ठुलो दुःख कष्ट र ठुलो भूमिका निर्वाह गरेका छन्।
हजुर
त्यसमा अब कुनै कुनै राजनीतिक दलमा हामी पनि, म आफै पनि दशौँ वर्ष सामेल भएर व्यवस्था बदल्नको निम्ति हामी लाग्यौँ। तर यो व्यवस्था बदलिसकेपछि के हुँदो रहेछ भन्दाखेरि जब सत्तामा प्रवेश गर्छन्, सत्ता भनेको त्यस्तो चिज रहेछ कि त्यहाँ गएपछि सबै स्रोत साधनहरू चाहिँ आफ्नो अगाडि हुँदो रहेछ कि।
हजुर,
अनि त्यो सत्तामा गइसकेपछि, अनि सत्तामा गएपछि त्यो सबै चिज सुख सुविधादेखि लिएर सबै कुरो, धन सम्पत्ति, ऐस आराम, सान सौकत सबै कुरो त त्यो सत्तामा हुन्छ।
सत्तामा गएपछि। हजुर,
त्यो सत्तामा पुगिसकेपछि अनि हिजो आफूले गरेको दुःख, जनतालाई गरेको प्रतिबद्धता त्यो चाहिँ लगभग बिस्तारै भुल्दै भुल्दै जाने, यो चाहिँ लगभग चाहिँ धेरै ठाउँहरूमा, अन्य देशहरूमा पनि र नेपालमा पनि त्यो देखियो।
तपाईँहरू पनि सत्तामा जानुभएको छैन। सत्तामा जानलाई तपाईँहरूले अभ्यास गर्ने, प्रयास गर्ने, तपाईँहरू सत्तामा जाने, फेरि त्यही रवैया देखिने हो कि?
ठिक छ, यो प्रश्न नै तपाईँको पुरा भएन, मैले यसलाई पुरा गर्न दिउँ, जनतालाई यो प्रश्न होस् हाम्रो धारणा के हो भन्ने कुरो।
ल ठिक छ। हजुर,
हाम्रो धारणा प्रष्ट भएपछि उनीहरूले राम्रो नराम्रो, ठिक बेठिक भन्ने चाहिँ अब चयन गर्ने चाहिँ उनीहरूको एउटा वातावरण बन्छ र भन्न पाउँछ। त्यस कारणले यो अघिल्लै प्रश्नमा मेरो के हो त भन्दाखेरि छुट्याएर भनौँ, लामो होला प्रश्न, उत्तर। तपाईँको राजनीतिको होइन आधा काम चाहिँ व्यवस्था बदल्नु हो, आधा काम चाहिँ आफूले प्रतिबद्धता गरेको, आफूले दस्तावेजमा लेखेको, आफूले जनतालाई भन्दै आएको कुराहरू चाहिँ पुरा गर्ने काम अथवा अवस्था बदल्ने काम, जनताको अवस्था बदल्ने काम चाहिँ आधा काम हो।
प्रतिबद्धता पुरा गर्ने हो। हजुर हजुर
यी राजनीतिक दलहरूले, अब म छोट्याएँ यसलाई, छोटो प्रश्न छोट्याउँदाखेरि राजनीतिक दलहरूले जो राणा विरोधी आन्दोलन गरे काङ्ग्रेसले, पञ्चायत विरोधी आन्दोलन गरे काङ्ग्रेस कम्युनिस्टले, जनयुद्ध गर्यो माओवादीले, होइन, संविधान बनाए सबैले, अब तराईवादी आन्दोलनदेखि लिएर सबैले जनताको कहीँ न कहीँ छेउ कुनाको चाहिँ आवश्यकता र हक अधिकार पुष्टि गर्नको लागि र त्यो दिलाउनको लागि आफ्नो ठाउँमा ठुलो योगदान गरेका छन्।
हजुर हजुर हजुर
त्यो 50% काम हो क्या।
हजुर
तर जब संविधान कार्यान्वयन गर्ने अनि त्यसपछि जनताको जीवनस्तर उठाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, विकास निर्माण गर्ने, यो काम चाहिँ आधा काम हो क्या।
हजुर
त्यस कारणले यी पुराना दलहरूले आधा काम चाहिँ गरे, जेन तेन गरे, अझै केही संविधानमा केही संशोधन गर्नुपर्ने, केही एक दुईवटा कुराहरू चाहिँ परिमार्जन गर्नुपर्ने, जस्तै चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा छ, लोकपाल गठनको कुरा छ, अहिलेको अख्तियार चाहिँ अलिक खराब छ, यो अख्तियार चाहिँ पार्टीहरूको सिन्डिकेटभित्र रहेको छ, पार्टीहरूको यी विषयहरू बदल्न पर्ने छ।
हजुर हजुर। होइन, यो तपाईँको नितान्त तपाईँको आफ्नो विचार हो कि तपाईँहरूको अभियानको यो दस्तावेजमा लेखिएका कुरा भन्दै हुनुहुन्छ?
अभियानको दस्तावेजमा लेखेको छ, मैले ल्याएको छु, दस्तावेज हाम्रो बनेको छैन अहिले।
लेखिएको छ। हजुर
एउटा चाहिँ के छ, यो सङ्कलन छ र प्रस्ताव हो हाम्रो, अझै जनतासँग छलफल गर्नै छ।
हजुर।
यो चाहिँ तपाईँहरूको यो बुँदा ठिक छैन भन्यो भने त्यो हामी काटौँला,
ए, जनतासँगै जनताले अनुमोदन गरेकै कुराहरू हुन्छ।
जनताले अनुमोदन गर्नु पर्यो होइन, अहिले हामीले प्रस्ताव हो।
हो, हामी ठिक छ।
त्यस कारण मैले अब यहाँ अघिल्लो प्रश्नमै के छ भन्दाखेरि त्यो 50% काम जुन हो राजनीतिको, त्यो 50 नगरेको त्यो प्रतिबद्धता पुरा गर्ने छाँट अथवा 50% काम चाहिँ जुन अवस्था बदल्ने काम हो, त्यो काम चाहिँ यी राजनैतिक दलहरूबाट भएन र हुने सम्भावना पनि हामीले देखेनौँ।
हो, प्रतिबद्धता पुरा नगरेको विषय भएन। जस आजसम्म परिवर्तन, व्यवस्था परिवर्तनमा उहाँहरूले भूमिका खेल्नुभयो, जनताको इच्छा, आकाङ्क्षा, माग, समस्या समाधान गर्न तपाईँहरूको अभियान लागेको हो।
भयो। हामी चाहिँ त्यो अभियानलाई नै, त्यो मागहरू पुरा गर्नुपर्छ भन्नको लागि नै हामीले जनतालाई जागरण गराउनुपर्छ।
50% काम गर्नको लागि। हजुर
र जनतालाई पनि कसरी जागरण गराउनुपर्छ त भन्दाखेरि तपाईँहरू निर्णायक हो है, तपाईँहरू नै निर्णायक हो।
हजुर।
अहिलेसम्म चाहिँ राणा निर्णायक थिए, राजा निर्णायक थिए, अनि यो व्यवस्था आएपछि पहिले यो व्यवस्था आएपछि दलहरू निर्णायक भए, दलको नेतृत्वमा सिन्डिकेट रह्यो कि जनतामा अधिकार अझै गएको छैन।
जनार्दनजी, जनार्दनजी। हजुर हजुर
यही कुरो हामी जनतालाई बुझाउन चाहन्छौँ र त्यसैको लागि हामीले नागरिक प्रथम है, तपाईँहरू निर्णायक हो, जो अहिलेसम्म नेताले निर्णायक गरिरहेको छ भन्ने कुरो चाहिँ हामीले त्यो अवधारणा अनुसार, त्यो नोर्म्सका अनुसार नागरिक प्रथम भनौँ र यही कुरो जनतालाई बुझाउँ भनेर हामीले नागरिक प्रथम अभियान भनेर राखेको हो।
हजुर हजुर। हो, ठिक छ। हामी नागरिक अभियानको विषयमा पनि, यो अभियान भनेको एउटा निश्चित उद्देश्यहरू प्राप्तिको लागि खास अभियानहरू जुट्ने, अभियान बन्ने भन्ने हुन्छ। तपाईँहरूको यो नागरिक प्रथम अभियानको उद्देश्य चाहिँ के हो? तपाईँहरूको माग के हो?
तपाईँले एकचोटि रवि लामिछानेको रासोपाको पार्टी गठन गर्दादेखि त्योभन्दा अगाडिदेखि पार्टी गठन गर्दासम्मको एउटा सिचुएसन दिमागमा राख्नुहोस् त।
ए हजुर, हो।
रवि लामिछानेले पार्टी गठन गर्छु भनेको थियो र भनेको थिएन,
ए, त्यो प्रिगठनभन्दा अगाडिको विषय थियो।
त्यो सोच्नु न एकचोटि।
हो हो।
उनले जब काम गर्दै गए, उनले त धेरैचोटि भनेका छन्, रवि लामिछानेले आफू चाहिँ एङ्कर हुँदाखेरि पनि हामीलाई राजनीति गर्नु छैन, तपाईँहरूले सही गर्नुहोस्, तपाईँहरूले यो सुधार्नुहोस् भनेकै थिए त उनले।
हजुर। हो
नेताहरूले त त्यसलाई कसैले पनि वास्ता गरेनन्, कसैले पनि त्यसलाई गम्भीरता रूपमा लिएनन्।
हो।
जब उनले गर्दा गर्दै गर्दा गर्दै उनी आफै एङ्कर हुँदाखेरि नै, पत्रकार हुँदाखेरि नै उनलाई कुटपिट हुनेदेखि लिएर थुन्सेक हुनेदेखि लिएर भएपछि राजनीतिमा उत्रनु पर्ने रहेछ भनेर चाहिँ उत्रिएन हो उहाँ, होइन?
हजुर।
उहाँको उद्देश्य होइन कति सफल होला नहोला, तर उत्रेको त्यसरी हो। हामीले पनि जनतालाई जागरण ल्याउने हो, हामीले जनतालाई जागरण ल्याउने हो।
जनार्दनजी, हामी अलिकति अगाडि बढिसकेका छौँ। जनार्दनजी, मैले तपाईँलाई के भन्न खोजिरहेको थिएँ भने, जसले यो व्यवस्था परिवर्तन गर्यो, जनताको इच्छा अनुसार जनताले मागेको व्यवस्था ल्याइदियो, त्यही पार्टीले अब सुशासन दिँदैन, जनताको समस्या समाधान हुँदैन भन्ने तपाईँहरूलाई लागेको विषय हो। जनतालाई पनि यही लागेको छ भनेर तपाईँहरूले ठम्म्याउन सक्नुहुन्छ?
तथ्य र वार्ता हुन्छ क्या।
ए हजुर
एउटा चाहिँ ए तथ्यलाई मोड्नको लागि कुरा गर्ने हुन्छ, एउटा चाहिँ तथ्यले पुष्टि गर्ने कुरा हुन्छ क्या।
हजुर
तथ्यले पुष्टि गरेको चाहिँ के हो भने छोटोमा भन्दा नेपाली काङ्ग्रेसलाई बहुदल आएपछि बहुमत दिएको हो जनताले, राम्रो गर है तिमीहरूले, प्रजातन्त्रता ल्यायो, अब विकास र ऊ चाहिँ समृद्धि चाहिँ गर, जनताले न्याय दियो भनेर बहुमत दिएको।
हजुर हजुर हजुर
नेपाली काङ्ग्रेसले त्यो बहुमतको दुरुपयोग गर्यो, आफ्नो सरकार आफैले ढालेर भ्रष्टाचार, दुराचार, गुटबन्दी दुनियाँ गरेर चाहिँ आफ्नै सरकार ढालेको, यो त दुनियाँलाई थाहा छ नि।
हो हो, सत्तामा गएपछि।
अनि दोस्रो पटक चाहिँ संविधान सभाको चुनावमा माओवादीलाई चाहिँ सबभन्दा ठुलो पार्टी बनाइदियो 2064मा।
हजुर। 2064मा। हजुर।
त्यो ठुलो पार्टी बनाइदिनु भनेको उसलाई बहुमत दिए सरह हो।
हजुर।
किन भन्दाखेरि ठुलो पार्टीले नेतृत्व गरेर संविधान घोषणा गर्ने भने हो, उसले नेतृत्व गर्नुपर्थ्यो नि त। त्यहाँ बहुमत आउनुको कुनै अर्थ थिएन क्या।
हो।
बहुमत आए पनि संविधान त बहुमतको हिसाबले त बन्थेन, सहमतिको हिसाबले बन्थ्यो।
हजुर हो।
त्यसो भएर त्यो नेपाल के अरे माओवादीलाई पनि त्यो बहुमत दिए सरह हो क्या, ठुलो पार्टी बनाइदिनु भनेको।
त्यसको नेतृत्व चाहिँ गर्न सक्थे। हजुर।
र त्यसपछिको 72 सालपछिको चुनावमा होइन, संविधान घोषणा पछिको चुनावमा वामपन्थीहरूलाई काङ्ग्रेस र एमाले र माओवादीलाई दुई तिहाईको नजिक चाहिँ बहुमत दिएको, तिमीहरूले गर भनेर गर्ने मौका दिएको हो।
हजुर। हजुर।
काङ्ग्रेस, एमाले, माओवादी तिनै पार्टीलाई जनताले आश गरेर यिनीहरूले गर्न सक्छु भने गरून् ल, गरून् भनेर दिएका हुन्, तर यिनीहरूले नगरेका हुन्।
हजुर।
त्यस कारणले यीबाट अब पनि आशा गर्नु भनेको यो चाहिँ भुलाउने मात्रै हो भन्ने कुरो चाहिँ हामीले बुझेको।
अब कोबाट आशा गर्न सक्छन् जनताले?
नयाँ कुनै शक्ति चाहिन्छ, इमान्दार नयाँ शक्ति नै चाहिन्छ।
रासोपा जस्तै भन्न खोज्नु भएको, नागरिक प्रथम जस्तै भन्न खोज्नु।
रासोपा जस्तै हुनसक्छ, अरू कोही नयाँ आउन सक्छ, नागरिक प्रथम जस्तै हुनसक्छ होइन, अथवा अर्को कुनै चाहिँ त्यस्तो दलहरू नै कुनै नयाँ बन्नुपर्छ।
अनि तपाईँलाई यो रासोपाले जनताको माग, इच्छा, समस्याहरू पुरा गर्छ जस्तो लाग्छ?
मैले अलि पत्या छैन होइन अहिले उहाँहरूलाई।
त्यही भएर तपाईँहरूले नागरिक प्रथम अभियान गर्नुभयो, त्यहाँ पनि तपाईँलाई विश्वास भएन।
हो हो हो, त्यहाँ पनि सबै अध्ययन गर्दाखेरि त्यहाँ पनि यो ठुलो भएपछि यसले खासै गर्ला जस्तो हामीलाई लागेन।
हजुर।
हामीले चुनावपछि, चुनाव अगाडि त रासोपालाई नै भोट हाले मैले, एउटा कुरो त आशा गरेरै हाले हो।
हजुर। ए हजुर। हो।
तर त्यो चुनावपछिको जुन गतिविधिहरू भए नि, यी तिनवटा दलहरू जस्तै बैमान त अलि भन्न मिल्दैन, तर जुन हामीले स्वच्छ खोजेका थियौँ नि होइन, दुई बोतल रक्सी खानेलाई जड्या भनियो भने नखाने खोज्या हो हामीले होइन, कति नखाने इमान्दार नैतिकवान खोजेको हो।
लाग्दैन तपाईँलाई। हजुर। हजुर।
रासोपा चाहिँ दुई गिलास भयो भने खाने जस्तो लाएर हामीले योबाट नि हुन्न, दुःख नगरौँ भनेर हामी चाहिँ अब नागरिक अभियान सुरु गऱ्यौँ।
जस्तो नागरिक अभियान जनताको मुद्दा मात्रै उठाउने अभियान हो कि तपाईँहरूको यो योजना, तपाईँहरू पनि एउटा राजनीतिक दल बन्ने, चुनावी प्रतिस्पर्धामा भाग लिने के हो? अलिकति कन्फ्युज जस्तो छ नि।
होइन, यो कन्फ्युज हुनु खासै छैन।
हजुर।
राजनीति नै त्यस्तो चिज हो कि देशको सम्पूर्ण विकृति विसङ्गतिहरूलाई फाल्ने चिज हो।
हजुर।
हामी जब राजनीतिक के अरे विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध होइन, घुस कमिसनखोरी दुराचारी यो विरुद्ध लागिरहौँ भने त्यो त अब देशभरि नै अभियान छ हाम्रो, त देशभरि नै अभियान लाग्छ, देशैभरि नै छ।
ए देशैभरिको अभियान हो यो? ए हजुर।
65 जिल्लामा त हाम्रो 5-7 जनाको भए पनि कमिटी छ जिल्ला स्तरको होइन।
जिल्ला स्तरको। ए हजुर।
भनेपछि त हाम्रो अभियान त देशव्यापी छ।
यो अभियानको नेतृत्व चाहिँ कसले गर्नुभएको छ?
देशव्यापी अभियानमा भोलि जनताले ल तपाईँहरूबाट हामी सबै मिलेर एउटा शक्ति बनाऊँ भन्यो भने नबनाऊँ भयो, बन्न हुँदैन भनेर नि हामी भन्दैनौँ।
हजुर। ए हजुर।
अब यो शक्ति बन्ने भएन, बनाउन भएन भन्ने भयो भने बनाउनै पर्छ भन्ने पनि छैन। जनताले निर्णय गरोस्, हामीले गर्दैनौँ।
गठन।
हामीले निर्णय गर्ने भए त अब 65 जिल्लाबाट चाहिँ दुई दुई चार चारजना भए पनि एउटा भेला गरेर चाहिँ अनि केन्द्रीय समिति बनाएर चुनावमा दर्ता गरे त अहिले भर्खरै काठमाडौँमै घोषणा गरे पनि 10-20 हजारको मास त हामी घोषणा गर्न सक्छौँ होइन।
हजुर। हजुर।
त्यो गर्नुको के अर्थ त होइन? 130-40वटा पार्टी त दर्ता भएरै बसेको छ होइन।
हजुर।
त्यो पार्टी मात्रै बनाएर के काम?
जनार्दनजी।
पहिला जनताले के भन्छ, जनताको समस्या उठाउँ, जनतासँग छलफल गरौँ, जनताले के खोज्दो रहेछ त्यही गरौँ न।
हजुर।
हामीलाई नेता हुनुपर्ने त केही जरुरी छैन भने त्यो त अहिले केही भन्न सकिन्न।
यो पार्टी बन्न पनि सक्छ, नबन्न पनि सक्छ। तपाईँहरू भनौँ न यो गठन प्रक्रियामै हुनुहुन्छ, अघिल्लो चरणमा हुनुहुन्छ, सुरुवाती छ।
एउटा शक्ति त नेपालमा चाहिन्छ। हामीले बनाउन सकेनौँ होइन, हामीलाई जनताले अस्वीकार गर्यो भने हामी बनाउँदैनौँ कि।
हजुर। हजुर।
अहिले नेपालमा पार्टी बन्ने प्रक्रिया कस्तो छ भने 20-25 जना जम्मा भए, केन्द्रीय समिति घोषणा गरे, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, भाइटल पोस्टहरू बनाए, त्यसपछि चाहिँ दर्ता गरे, दर्ता गरेर आएपछि पार्टी भयो, अनि वक्तव्य निकाले होइन।
हजुर। हजुर, हो। हो। हजुर।
अनि त्यसपछि चाहिँ दुई चारजना मान्छे, 10-20 जना मान्छे बनायो भने अनि अर्को पार्टीमा गएर बार्गेनिङ गरेर यो तहमा ऊ तहमा भनेर बस्ने यो सिस्टम छ। हामी त्यो कुनै पनि त्यो विषयमा हामीलाई चासो नै छैन कि हामीलाई देशको समस्या हल होस्, यिनै दलहरूले गरिदियो भने हाम्रो खबरदारी गर्दा गर्दै गर्दा गर्दै
तपाईँहरूले खबरदारी गर्ने कि तपाईँहरूले देशको समस्या हल गर्नलाई राज्य सत्ता अथवा सत्ताको नेतृत्व गर्ने त जनार्दनजी?
अहिले त खबरदारी नै गर्ने हो नि हामीले।
अनि एउटा प्रसङ्ग म यहाँ जोडिहाल्छु है।
भन्नुहोस्।
जुनै पार्टी पनि सत्तामा हुँदा जनता बिर्से बिर्से जस्तो हुने, तर सत्ताभन्दा अलिकति बाहिर आएपछि एकदम जनताकै पार्टी हो कि जस्तो भ्रम, जनताले त्यो भ्रममा पर्छन् नि। त्यस्तै त होइन नागरिक पहिलो अभियान, तपाईँहरू पनि अहिले सत्तामा हुनुहुन्न, अहिले जनतासँगै आवाज उठाउने, जनताको समस्याहरू उजागर गरिदिने हो कि जस्तो गर्ने, फेरि तपाईँहरू त्यो ठाउँमा पुगेपछि फेरि तपाईँहरूले पनि जनता बिर्सने।
अब यस्तो हुन्छ कि सत्ताकै लागि, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने सत्ताको लागि हुन्थ्यो भने मैले आजभन्दा 64 सालमा कति वर्ष भयो, आजभन्दा अगाडि 64 साल भनेपछि 16 वर्ष अगाडि नै मैले,
हो, 16 वर्ष भयो, 16-18 वर्ष भएछ।
18 वर्ष अगाडि नै मैले समानुपातिक सांसद कति खर्च नगरिकन माओवादीबाटै खान्थेँ। त्यहाँ दुईवटा मात्रै शर्त, मैले धेरै ठाउँ भन्ने गर्थेँ यो, त्यहाँ दुईवटा मात्रै शर्त मैले पुरा गर्नु पर्थ्यो।
हजुर हजुर
त्यो मलाई त्यति बेला पनि थाहा थियो, अहिले पनि थाहा छ त्यो कुरो।
हजुर
त्यो भनेको संस्थापन पक्षको, माओवादीको संस्थापन पक्षको गुणगान गाइदिनु पर्थ्यो। उनीहरूले जे गल्ती गर्ने प्रचण्डको गुणगान गाउने, प्रचण्डको मान्छे हो यो भनेपछि त्यो केन्द्रीय सदस्य भेटे नि, जिल्ला सदस्य भेटे नि, महान प्रचण्ड भएर भनिदिनु पर्थ्यो।
हजुर हजुर
मेरो चाहिँ समानुपातिक सांसद पक्का थियो।
हजुर।
तर त्यो बाटोबाट मैले त सांसद खाउँला होइन, तर देशको समस्या हल हुन्न भनेर मैले त्यो दाइवाद मुर्दाबाद भन्ने किताब चाहिँ पार्टी सुध्रोस् भनेर मैले लेखेको हो त्यो, होइन।
दैवाद मुर्दाबाद तपाईँले लेख्नु भएको थियो। ए हजुर।
त्यो लेखेपछि नै अनि नेतृत्व विरुद्ध आयो, नेतृत्वको कमजोरी देखायो, पार्टी विरुद्ध लाग्यो भनेर अनि कारवाही गरेको हो। मैले कारवाही स्वीकारेँ होइन।
तपाईँको अलिकति पृष्ठभूमि हामीले बुझ्यौँ। तपाईँले वैकल्पिक शक्ति चाहिन्छ भन्ने तपाईँको अझ चिन्तन तपाईँभित्र छ, तर पनि त्यो आधार तपाईँले देख्नु भएको छ कि देख्नु भएको छ?
हो, मेरो अहिले पनि धारणा हो, मेरो अहिले पनि निरन्तर धारणा त्यही हो। आधार अब बन्दैछ
तपाईँ विभिन्न दलमा, विभिन्न पार्टीहरूमा तपाईँले यसले गर्छ कि ट्रायल गर्दै गर्दै यहाँसम्म आउनु भएको छ।
एकदम, अब नै त्यो आधार बनेको छ। तपाईँको यो एकदम सही समयमा भन्नुभएको छ तपाईँले, अब बल्ल आधार बन्दैछ कि।
ए हजुर
त्यति बेला माओवादीले गर्छ कि भनेर माओवादीप्रति आशा थियो मान्छेको, होइन। माओवादीप्रति आशा थियो नि त, भर्खर चाहिँ संविधान बनाएर आएछ, संविधान बनाउनै पाएन उसले, यस्तो भयो उस्तो भयो, गर्छु भनिरहेछ, उसलाई मौका दिनुपर्छ भन्ने थियो।
हजुर हजुर।
माओवादीबाट आशा गरिरहेको थियो, अर्को दलबाट आशा गरिरहेको थियो, होइन। त्यो आशा हुन्जेलसम्म त ठुलो शक्ति नै खोज्छ कि, जनता पनि स्वार्थी हुन्छ नि त।
ए हजुर
सानो शक्तिलाई निर्माण गरेर जाउँ भनेर सितिमिति भन्दैन कि, ठुलो शक्ति नै खोज्छ, ठुलो रुखकै ओत लाग्न खोज्छ, उसले किन दुःख गर्ने होइन भन्ने हुन्छ।
हजुर
अब यी शक्तिहरूबाट चाहिँ समस्या हल हुँदैन भन्ने कुरो चाहिँ यो चाहिँ छर्लङ्ग भइसकेको छ। त्यसो भएपछि अब जनता, अहिले हामी शुक्लागण्डकीकै उदाहरण दिन्छौँ तपाईँलाई।
हजुर हजुर
अहिले शुक्लागण्डकीमा पनि यो आकर्षण बढेको, आम जनसमुदायले हामीलाई उजुरी गर्न थाल्नु भएको छ, कहीँ केही भयो भने हामीलाई फोन गरेर बोलाउनुहुन्छ, यस्तो समस्या पऱ्यो कसैले हेर्दैन ल आइदिनुहोस् न भन्नुहुन्छ। त्यो हुन थालेको चाहिँ किन हो त भन्दाखेरि अरूबाट आशा टुटेर हो नि त।
हजुर।
यो सत्य कुरा हो, तपाईँ फिल्डमा गएर हेर्नुहोस्।
जस्तो तपाईँले भन्नुभयो नि नागरिक प्रथम अभियानमा अहिले आकर्षण बढ्यो, जनताले हामीलाई बोलाउँछन् भनेर, अनि तपाईँहरूको यो अभियान पनि छ, तपाईँको सङ्गठन पनि होइन भन्नुहुन्छ।
हो,
आकर्षण जनताले आफ्नो समस्याको लागि बोलाइदिनुलाई तपाईँहरूले आकर्षण बन्नु भएको छ कि तपाईँहरूको यो अभियानमा लाग्नेको जमात भनौँ, त्यहाँ बढी सदस्यहरू बढिरहेको कारणले के छ नि त्यो अवस्था चाहिँ?
होइन, सदस्यहरू पनि बढिरहेछ, स्वयं जनता नै सहभागी हुन थाल्नु भएको छ, अभियानकर्मीको रूपमा जनताकै बिचबाट आउन थाल्नु भएको छ।
कति सदस्य छ तपाईँको यहाँ? ए हजुर
अनि आम जनताले होइन यसलाई चाहिँ नछोड्नु होला है, कृपया यो तपाईँहरूको यो अभियान असाध्यै राम्रो छ, यसलाई चाहिँ नछोडिदिनु होला भन्नुभएको। हामी छोड्ने पक्षमा पनि छैनौँ।
हजुर।
र 84मा हामी चुनावमा उठाउँछौँ, फेरि यो अहिले घोषणा गरिदिउँ, स्वतन्त्र उठाउँछौँ, पार्टी दर्ता गरेर होइन, हर्क साम्पाङको जस्तो बालेनको जस्तो स्वतन्त्र उठाउँछौँ।
तपाईँहरू ए हजुर, ए व्यक्तिहरू उठाउनुहुन्छ तपाईँहरूले।
अब व्यक्ति उठाउने, स्वतन्त्र उठाउने हो। र जितायो जनताले भने हामी 2 वर्षमा के, अरूले 5 वर्ष भन्छन्, हामी 2 वर्षमा चाहिँ आजसम्म यो शक्ति कहाँ गएको रहेछ, यस्ता दलहरूले चाहिँ हामीलाई चाहिँ शासन गरे,
रेकर्डेड छ नि, रेकर्डेड छ नि जनार्दनजी यो कार्यक्रम हो।
रेकर्डेड छ भनेरै भनिरहेको छु मैले।
ल ठिक छ।
2 वर्षमा यसलाई बदल्ने र एउटा चाहिँ यस्तो पो शक्ति हो त, अहिलेसम्म यी भुस्याहरूलाई भोट हालेर हामीले गल्ती गरेछौँ भनेर जनताले आफूलाई चाहिँ आत्मतुष्टि भनौँ न, ठिक गरेछौँ अहिले भनेर भन्ने खालको चाहिँ 1-2 वर्षमा नै हामी परिवर्तन गरेर देखाउने हाम्रो चाहिँ त्यो एकदम प्लान छ।
हजुर, बोध हुने तरिकाले काम गर्नुहुन्छ भन्ने सबैले भन्ने कुरा त यस्तै हुन्छ।
अब अरूले भन्ने र मैले भन्नेमा चाहिँ फरक छ। तपाईँहरूलाई यहाँ म एउटा कुरो भनौँ,
हुन्छ भन्नुहोस्।
म अभियानको संयोजक, यहाँको सिर्जनाको सुरुवात गरेकै एकजनाबाट मैले हो।
हजुर हो
म र एकजना साथी हुनुहुन्थ्यो रमेश भट्टराई, मलाई साथ दिने है, हामी दुईजना चाहिँ डगमगाउने होइन है भनेर हामीले सुरु गरेका थियौँ।
हजुर
अहिले थुप्रै साथीहरू हुनुहुन्छ, रमेश भट्टराई हाम्रै टिममा हुनुहुन्छ, लागिरहनु भएको छ है, उहाँ र म मात्रै थियौँ।
रमेश भट्टराई कहाँ हुनुहुन्छ अहिले? लाग्नु भएको छ। ए हजुर,
त्यसपछि हामीले चाहिँ प्रतिबद्धता गरेकै के हो त भन्दाखेरि अभियानमा निरन्तर लाग्ने, भए हुन्छ नभए हुन्न, तर हामी नडगमगाउने भने हो।
हजुर,
र म जब साथीहरू जोडिन थाल्नुभयो, जोडिन थालेपछि मैले साथीहरूलाई के भने भने मैले चाहिँ भोलि ठुलो बनेछ, सबै साथीहरू आएर चाहिँ हाम्रो जित्ने स्थिति ग्यारेन्टी जस्तो भएछ भने पनि म चाहिँ उम्मेदवार उठ्दिनँ।
हजुर, ए हजुर।
म यहाँको मेयरको उम्मेदवार, उपमेयरको उम्मेदवार अथवा कुनै पनि यो ठाउँको उम्मेदवार उठ्दिनँ। तपाईँहरूले नै प्राइमरी मतदानबाट तपाईँहरू प्रतिस्पर्धा गरेर आउने र जसले बढी मत नउठ्ने, म सहभागी नहुने, त्यही भएर नउठ्ने भनेको।
त्यो प्राइमरीमा पनि तपाईँ सहभागी हुनु? ए हजुर, किन जनार्दन सर त्यस्तो?
किनभने यसको धेरै लामो चाहिँ एउटा रहस्य छ।
हो, हामी छोटकरीमा, हामी किनभने सीमित समयमा धेरै कुराकानी निकाल्नु छ।
छोटोमा भन्दाखेरि होइन, यसको धेरै लामो इतिहासको अध्ययनबाट त्यो संश्लेषण गरेर मैले त्यो निष्कर्ष निकाले हो है, निर्णय गरेको मैले।
हजुर,
के हो त भन्नुहुन्छ भने प्रचण्ड कमरेडले पनि, प्रचण्ड, बादल, तपाईँको बाबुरामजी, वैद्यजीहरूले ऐतिहासिक निर्णय भनेर गर्नुभएको थियो जनयुद्धको बिचैमा।
अहिले पनि तपाईँमा त्यतैतिरको गन्ध आउँदो रहेछ नि।
सुन्नु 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 सुन्नु, बिचमा प्रश्न नगरिदिनु।
हजुर, हजुर,
त्यो बेलामा हामी यति खुसी भएको थियौँ कि विश्वमा चाहिँ कम्युनिस्ट आन्दोलन ढल्दै गएको देखियो।
हजुर,
त्यसको कारण भनेको नेतृत्व स्वयं सत्तामा जाने, नेतृत्व स्वयं चाहिँ पार्टीको नेतृत्व हुँदाखेरि यसले दोहोरो भूमिका निर्वाह गर्दाखेरि दुवैतिर काम हुन सकेन होइन।
हजुर,
त्यस कारणले चाहिँ हाम्रो चाहिँ माओवादी पार्टीले चाहिँ मूल नेतृत्व चाहिँ सत्तामा नजाने भनेर चाहिँ निर्णय गरेको थियो।
हजुर,
जब सत्ता आयो नि, प्रधानमन्त्री खान पाइन्छ भन्ने भएपछि सबभन्दा पहिला उफ्रेर प्रचण्ड अगाडि सरेर प्रधानमन्त्री हुनुभयो।
हजुर,
यो गलत थियो।
होइन,
त्यसै कारणले मैले यहाँ के ल ठुलो रूपमा त मैले सकिनँ, एउटा पार्टीको नेतृत्व गरेर त मैले सकिनँ, शुक्लागण्डकीको नेतृत्व हुँदा चाहिँ मैले यो नियम चाहिँ लागू गर्छु र होइन, म आफूले त्याग गरेर साथीहरूलाई अगाडि बढाउँछु भनेर चाहिँ मैले यो घोषणा गरेको छु।
हो,
अर्को एफएममा पनि मैले अन्तर्वार्ता दिँदा यो घोषणा गरेको छु र यहाँ तपाईँको यो मिडियाबाट पनि मैले गरेँ।
विभिन्न मिडियाहरूमा गर्नुभएको छ।
तर फेरि कोही साथीहरू पनि भएनन्, लोभ लालचमा भागे, अर्को पार्टीमा गएर उठिदिए, के गरे, उठ्ने मान्छे नै भएनन् भने चाहिँ म फेरि 10 भोट आए पनि स्वतन्त्र उम्मेदवारी दिन्छु।
जनार्दनजी, हामीसँग धेरै प्रश्नहरू छन् तपाईँसँग गर्नका लागि।
छन्
यस्तो हुँदो रहेछ नि, अभियानलाई पत्याउनको लागि, राजनीतिक पार्टीलाई पत्याउनको लागि कसले नेतृत्व गरिरहेको छ, कतिको भिजनेबल नेताले त्यो अभियानको अथवा पार्टीको भनौँ न समूहको नेतृत्व कसले गरेको छ भन्ने हुँदो रहेछ। तपाईँहरूको नागरिक प्रथम अभियान देशैभरि सञ्जालको रूपमा विस्तार भइरहेको छ भन्नुभएको छ। खास तपाईँहरूको मेयो चाहिँ को हो चिनिँदैन नि।
हाम्रो मेयो हामी सबै हो, मुख्य मेयो अब डम्बर खतिवडा हुनुहुन्छ, अशोक कुमार श्रेष्ठ हुनुहुन्छ होइन, अनि प्रशान्त सिंह भन्नुहुन्छ, उहाँहरू चाहिँ लगभग चाहिँ सनोज महत भन्ने अहिले ललितपुरमा लागिरहनु भएको छ, उहाँहरू हुनुहुन्छ, म छु होइन।
हजुर, हजुर, हजुर,
हाम्रो एउटा कोर टिम छ, तर कुनै कमिटी छैन हाम्रो।
हजुर,
हामीले कमिटी किन नबनाएको त भन्दाखेरि यो पुरानो पार्टीहरूको सिस्टमले हामी नजाने, आम जनताले जसलाई बनाउँछ पार्टी नेतृत्व, सङ्गठन नेतृत्व, नागरिक अभियानको नेतृत्व उसले बनाउँछ।
ए हजुर, ए हजुर,
हामी पहिले 150जना मान्छे जम्मा भएर चाहिँ अनि यो फलानु अध्यक्ष फलानु उपाध्यक्ष यस्तो नि कोही पार्टी हो, यो चाहिँ जनअनुमोदित हुन्छ त्यो भन्ने हिसाबले आम नागरिकले जे भन्छ त्यो गर्ने। आम नागरिकले हामीलाई काङ्ग्रेस एमाले माओवादीले शासन गरेको सही छ भन्यो भने ओके, हामीलाई केही भएन।
ठिक छ। जनार्दनजी, तपाईँहरूको एउटा अहिले पार्टी पनि बनिसकेको स्थिति छैन, अहिले तपाईँहरू एउटा सङ्गठन विस्तार गरिरहनु भएको रहेछ, तपाईँहरूको आफ्नै दस्तावेजहरू पनि बन्ने जनताले।
अर्को दोस्रो कुरो भनिदिन्छु म तपाईँलाई यसैमा।
हजुर,
हामी अब एउटा राष्ट्रिय नीति त चाहियो नै, एउटा प्रतिवेदन चाहियो, एउटा विधान चाहियो, नीति चाहियो।
हो हो,
अब त्यो त हुनु नै पर्यो नि त।
हजुर, त्यो त त्यसको लागि तपाईँले जनतासँग हामी छलफलको चरणमा छौँ भन्नुभएको होइन, त्यसकारण।
अहिले केही पनि नबनाउने हो केही प्रस्ताव गरेका हामीले, जस्तो 20 बुँदे प्रस्ताव गरेका, त्यसमा प्रत्यक्ष निर्वाचित कार्य यहीँ छ मेरो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली छ, लोकपाल गठन हुनुपर्ने छ।
हजुर, हजुर, हजुर,
अब त्यो लामो विषय हुन्छ होइन।
हजुर,
जस्तो अहिलेको चाहिँ अख्तियार के छ भन्नुहुन्छ नि, त्यसलाई संवैधानिक नियुक्ति भन्छ क्या।
हो हो हो,
नेताहरू भागभन्डा गर्ने, अध्यक्ष यो राख्ने, तेरो पार्टीको यो मेरो पार्टीको यो बाँडेर गर्ने, अनि आफूलाई चाहिँ आफूले राखेको मान्छे आफूले राखेको नोकरले आफूलाई त समाउँदैन, अनि जो जसलाई समा भन्छ कुकुरलाई लगाएको थियो क्या।
हजुर, हजुर, राजनीतिक भागभन्डामा नियुक्त हुन्छ भन्नु खोज्नु भएको।
राजनीतिक बाटोमा भागभन्डा गरेपछि को को मान्छेलाई रिस उठ्छ, रिस उठेको मान्छेलाई कुकुर लगाइदिएको थियो त्यसलाई भनेर गरे जस्तो अहिलेको अख्तियार छ होइन।
ठिक छ, हो,
अब अख्तियार कस्तो हुनुपर्छ भन्दा लोकपाल हुनुपर्छ, लोकपाल गठन हुनुपर्छ, जस्तो कम्तीमा भारतको जस्तो त हुनु पर्यो।
हजुर,
संसदले चाहिँ बहुमतले चुनेको अलिक भरपर्दो मान्छे त हुनु पर्यो। अख्तियारमा जाने मान्छे कमसेकम राष्ट्रिय रूपमा बदमासी नगरेको, भ्रष्टाचार नगरेको, कहीँ चाहिँ अलल्य सम्पत्ति कमाएर चाहिँ थुपारेको नदेखिएको, कुनै एउटा चाहिँ कुटनीतिक नियोगमा काम गरेको, मानवाधिकारवादी क्षेत्रमा काम गरेको अथवा अडिटर अथवा के स्वच्छ मान्छे हो यो भन्ने त हुनु पऱ्यो नि कमसेकम।
ठिक छ। तपाईँहरूले देखेको, तपाईँहरूले उठाएको एजेन्डा एकदम ठिक छ जनार्दनजी,
आफैले चलाएको सचिवलाई चाहिँ रिटायर भएपछि अख्तियारमा राखिदिएपछि त्यसले के गर्छ?
ठिक छ जनार्दनजी। हामी अलिकति यो नागरिक प्रथम अभियानको राष्ट्रिय कुराहरू गऱ्यौँ, ठ्याक्कै अभियानकै विषयमा कुराकानी गऱ्यौँ, तर हामी ठ्याक्कै तपाईँहरूले ग्राउन्ड लेभलमा कसरी तपाईँहरू परिचालन भइरहनु भएको छ, के गरिरहनु भएको छ भन्ने विषयमा हामी जोड्छौँ।
अब ग्राउन्ड लेभलको कुरा भन्नुहोस्, हामी जे पनि गर्छौँ संवैधानिक रूपले, अवैधानिक काम हामी केही नै गर्दैनौँ।
तपाईँहरू यो अहिले जे पनि भनेको के? हजुर,
वैधानिक काम चाहिँ हामी जे पनि गर्छौँ, नाली पनि सोहोर्छौँ, जुठो पनि सोहोर्छौँ, घाँस पनि उ गर्छौँ होइन, काटिदिन्छौँ होइन।
काटिदिनुहुन्छ।
अब चाहिँ कहीँ श्रमदान गर्न पनि छ भने गर्छ। जस्तो 7 नम्बर वडामा हामीले शिव मन्दिर बन्दै थियो, सिद्धबाबा मन्दिर बन्दै थियो, त्यहाँ 1 लाख रुपियाँ बजेट हालिदिएर चाहिँ नगरपालिकाले होइन, 1 लाखले त त्यहाँ छेउ पनि हुने थिएन।
हजुर हजुर
अनि हामीले श्रमदान गरौँ र अलिकति बनाऊँ भनेर श्रमदान गऱ्यौँ होइन।
हजुर।
टोल टोलबाट सबै साथीहरू आउनुभयो, नागरिक प्रथम अभियानले आह्वान गर्यो, सबै साथीहरू आउनुभयो होइन। 5 दिन 7 दिन 10 दिन काम गर्नुभयो, 1 लाख बजेट परेको 5 लाखको काम भयो। यो त एउटा सिस्टम रहेछ।
अरू के के गर्नुभएको छ तपाईँहरूले?
अरू हामीले अब देखिहाल्नु भएको छ, जस्तो समाजमा भएका विकृति विसङ्गतिबारे बोलेका छौँ। जस्तो त मैले 9 नम्बर वडामा तपाईँको चाहिँ त्यो के आयोगले चाहिँ काङ्ग्रेसको पालामा चाहिँ अब सिधा कुरो तपाईँहरू सबैलाई थाहा छ त्यो होइन, 1700-1800 रोपनी अनि उतापट्टि 500-600 गरेर 2300-2400 रोपनी चाहिँ जग्गा होइन सुकुम्बासी आयोगमा चाहिँ अब सबै मिलमाल गरेर चाहिँ व्यक्तिको नाममा हालेका रहेछन् होइन।
हजुर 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 हो
त्यो बारेमा त्यहाँ कुरो उठ्यो, हामीलाई त थाहा पनि थिएन, अब त्यहाँको निवासी म होइन, के थाहा हुने।
हजुर हजुर
त्यहाँका साथीहरूले चाहिँ कुरा गरिरहेका छन्, हाम्रो अभियानको चर्चा सुनेपछि हामीलाई फोन गरे, आइदिनु पऱ्यो भने हामी गयौँ।
हजुर
गएपछि त्यहाँ थाहा भयो। अनि त्यो बारेमा हामीले चाहिँ ल हामी अगाडि लाग्छौँ, तपाईँहरू अगाडि लाग्नुहोस्, हामी पछाडि लाग्छौँ, अब बोल्ने कुरो हामी बोल्छौँ भनेर हामी नगरपालिकामा आयौँ, वडाबाट आयौँ, यहाँ आयौँ, सिफारिस दियौँ।
हजुर हजुर
आखिरमा त्यो हामी बोल्नाले उहाँहरूले भन्नुहुन्छ हामीले भने त्यो होइन।
हजुर।
अब अर्को कुरो त्यहीँको घटना तपाईँलाई थाहा छ,
होइन, तपाईँहरूले भन्नुभयो भने सुकुम्बासीहरूको जस्तो यो अव्यवस्थित जग्गाको विषयमा तपाईँहरूले कुरा उठाउनुभयो, सम्बन्धित ठाउँमा तपाईँहरूले त्यो कुरा लगेर बिसाउनु भयो कि बिसाउनु भएन?
सबै कुरो उठाउँछौँ हामी, सबै उठाइरहेछौँ, उठाउने हो त्यो, हामीले गर्ने त नि हो। सम्बन्धित ठाउँमा बिसाएका छौँ। अब त्यो गर्ने के रहेछ त्यो भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको चाहिँ के भन्छ, भूमि मन्त्रालयले, भूमि मन्त्रीले मन्त्री परिषदमा चाहिँ पेस गरेर यो पास गर्नु पर्यो भनेर आएर सुकुम्बासीलाई दिनुपर्छ, यति वर्षदेखि बसेका यो लेभलका मान्छेहरूलाई चाहिँ फलाना ठाउँमा यस्तो छ दिनुपर्छ यो भनेर मन्त्री परिषदको मिटिङमा राखेर पास गरेर मात्रै त्यो आउँछ।
के भएको छ? हजुर।
त्यो गरिदिन्नन्,
अनि तपाईँहरूले त्यो समस्या उठान जस्तो मात्रै भयो नि त, समस्या समाधान भएन नि जनताको।
समस्या उठान त उठान नै गर्ने त, समाधान त हामी समाधान गर्ने थलो त होइन, हाम्रो त्यो हाम्रो क्षेत्राधिकार त छैन। हामीले त कुरो उठाउने नै, दबाब सिर्जना गर्ने त्यही त हो नि, त्यही भएर त हामीले पठाइरहेछौँ।
दबाब त सिर्जना गर्न सक्नुहुन्छ नि।
अब यहाँ चाहिँ चुनावमा भोट माग्ने मान्छेहरू जस्तो शङ्कर भण्डारीलाई उहाँले म गरिदिन्छु, म पहल गर्छु भनेर भोट माग्नु भएको थियो, उहाँहरूलाई भोट दिने मान्छेहरूलाई उहाँहरूलाई दबाब दिएका छन्।
ए हजुर
त्यो तपाईँको यहाँ चाहिँ साँखेको कार्यक्रममा हाम्रो अभियानकर्मी साथी विष्णु खत्रीले नै गएर मञ्चमै राखेर यो गर्छु भन्नुभएको थियो, के भयो भनेर चाहिँ प्रश्न गरेर यही त हो नि गर्ने, हामीले के गर्ने त अरू,
हजुर। तपाईँहरूले चाहिँ अहिले समस्या उठान गर्नुभएको छ, सम्बन्धित ठाउँमा लगेर त्यो पोको बिसाइदिनु भएको छ।
त्यो त त्यही हो। ती ठुला समस्या भयो। अब ती कुरा ठुला समस्या भयो।
हजुर
अब यो सानातिना समस्याहरू त हामीले गर्न सक्ने त बोलिदिने त हो, हामीले के गर्ने त, हामीले गएर श्रमदान गरेर पनि त्यो पुरा हुँदैन, अनि हामीले गएर कसैको कलम समातेर यहाँ साइन गर भन्न पनि त्यो अनैतिक काम पनि हामी अवैधानिक काम पनि गर्न सक्दैनौँ होइन।
हजुर हो हजुर
अब यो एउटा अप्ठ्यारो प्रश्न के, एउटा अप्ठ्यारो के गर्यौ त भन्ने यो चाहिँ एकदम जाली प्रश्न लाग्छ कि मलाई।
हजुर
के गर्यौ त, हामीले गरेको देख्नु भएन, के गरेका छौँ, जनतालाई जगाइदिएका छौँ होइन।
ए हजुर हजुर हजुर।
तपाईँहरूले यो सबै एकजुट भएर आउनुहोस्, कसैले केही भनेन हामीलाई भन्नुहोस्, हामी अगाडि जान्छौँ होइन भनेका छौँ। योभन्दा के गर्ने हो त हामीले, हाम्रो क्षेत्राधिकार कति हो त?
जनता जागरुक बनाउनु भएको छ, त्यो हो तपाईँहरूको दाबी।
जागरुक भएका छन् जनता, त्यही त हो। 9 नम्बर वडाको तपाईँ एउटा घटना हामीले भनेका छौँ, सुन्नुभयो होला, अहिले म यो रेडियोबाट नै भन्छु।
हजुर भन्नुहोस्। हजुर
अघिल्लो
हजुर
कार्यकालमा पोखरा 33 को जोड्ने र अनि 9 नम्बर वडा शुक्लाको 9 नम्बर वडा जोड्ने जुन चाहिँ त्यहाँ बाटो बनाउने भनेर 10 लाख रुपियाँ बजेट आएको रहेछ।
हजुर
10 लाख रुपियाँ बजेट आएर माइनेट गरेर ठेक्का पनि दिएर होइन, अब चाहिँ सामान काम सुरु गर्ने भनेको बेलामा राजनीतिक चलखेलले गर्दाखेरि त्यो पैसा स्वाट्ट काटेर चाहिँ स्कुलतिर कता हालिदिएर छन्, त्यहाँ बोल्ने मान्छे कोही भएनन्।
ए हजुर। काम सुरु हुनुपर्ने बेलामा। हजुर ए हजुर।
पछि हामीलाई गुहार गरे, हामीले जब अभियान चलायौँ, सरसफाइ अभियान गऱ्यौँ होइन, यो सबै चाहिँ जङ्क फुड विरुद्ध अभियान, यो लागु पदार्थ दुर्व्यसन, सबै जहाँ जहाँ समस्या छ त्यहाँ बोल्दै हिँड्यौँ हामी। त्यो देखेपछि अनि उहाँहरूले चाहिँ होइन उहाँहरूलाई बोलाऊँ भनेर गएर हामीले माइनेट नै हेऱ्यौँ कि 10 लाख रुपियाँ परेको त्यहाँ बोलिदिने मान्छे नआउँदाखेरि बाठा टाठाले अन्त सारिदिएका।
ए हजुर। अब बन्छ?
त्यही अहिले त भइसक्यो, खनिसक्यो, बाटो त गइसक्यो। हामी गएर बोलेर यहाँ आएर डेलिगेसन आएर त्यहाँको जनतालाई नि बोलाएर अनि हामी गएर चाहिँ यहाँ छलफल गरेपछि अनि त्यो तुरुन्तै चाहिँ वडा अध्यक्षलाई नै अब त तातो लाग्यो नि, बैमानी गरेको त त्यहाँ अघिल्लो वडा अध्यक्षले बैमानी गरेको त देखेँ, त्यहाँ छर्लङ्ग छ, माइनेटै छ त्यहाँ, माइनेट पढ्यौँ हामीले।
बाटो बन्यो। हजुर। ए हजुर।